सम्पूर्ण के के गर्यौँ, कहाँदेखि कहाँ आयौँ, के छ सबै सविस्तार यो भिडियोमा पाउनुहुनेछ।
ह्याप्पी
ह्याप्पी होली सबैजनालाई। एकदम नजिक आऊ त।
ल नजिक।
ऊ त्यहाँ त्यतापट्टिको ठुलो महलमा पनि गएका छौँ जो यतापट्टि छ। आज हामी जान्नौँ जहाँसम्म यो एरियाको कम्पाउन्ड हो, यो साइड हो, त्यहाँको सम्पूर्ण घुमाइ हाम्रो भइसकेको छ। ह्याप्पी होली, 2026 सालको होलीको सबैजनालाई फेरि पनि एकपटक। Hi guys, good morning, namaste, welcome back to my new vlog, new day, new vlog. I hope तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। यति बेला लगभग बिहानको 11 बज्दैछ। आजको भिडियो भनेको 11 बजे, तर म भोकभोकै छु। आज खाना बनाएको छैन, खाना बनाउनु पर्नेछ, खानुपर्नेछ। होलीको सबैलाई शुभकामना, ह्याप्पी होली भन्न चाहन्छु एकपटक फेरि पनि। सबैजनाको होली एकदम राम्रो र शान्तपूर्वक होला, सभ्य होला, भव्य होला, त्यही बनाउने प्रयास गर्नुहोला। हामी पनि होली लगभग मैले त टिका लगाएको छैन, टिका लगाउने प्रयास गर्नेछु एकछिनपछि। तर अहिले बिहान बिहानै भएर मैले खाना बनाउनु पर्ने, अरू काम गर्नुपर्ने हुँदाखेरि टिका लगाएको छैन। होलीको टिका लगाउँछु। लगभग हिन्दू संस्कार अनुसार होली पर्व बनाउने चलन छ नेपालमा पनि अनि इन्डियामा पनि। धेरै नेपालीहरू अब होलीको तर्खरमा छन्। धेरै मान्छेहरू होली बनाइरहेको, सेलिब्रेट गरिरहेको भिडियोहरू, फोटोहरू, के भन्छ, पोस्टहरू भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा। लगभग नेपालतिर सबैले हालिरहेका छन्, आफूले भने हाल्न पाएको छैन। त्यसैले आज धेरै दिन भयो, धेरै दिनको विश्रामपछि लगभग महिना बित्न थाल्यो होला, मैले आज आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गर्ने प्रयास गरेको छु। यो भ्लगिङ स्टार्ट गरेर लगभग 11 बज्नै लाग्दा धेरै दिन भयो, फेरि फर्किएको छु धेरै दिनपछि। समय परिस्थितिका बावजुद पनि लड्ने कोसिस गरिरहेको छु आफ्नो च्यानलको लागि। मौसम तपाईँहरूलाई म एकछिनपछि देखाउनेछु। मौसम एकदम क्लियर छ, सफा छ, एकदम घाम चर्किराखेको छ। यति बेला मौसम पनि गर्मीको आउँदैछ। त्यसपछि अहिले ठ्याक्कै भन्ने हो भने लोकेसन म चाहिँ रुमभित्रै छु, इन्डियाको बेङ्गलोरको भाडाको रुमतिर होइन। बाहिरको मौसम अब म तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यसपछि आजको भिडियो लगभग ठिकै हुनेछ, रमाइलो हुनेछ। पछि अहिले चाहिँ म एक्लै छु, पछि कोही हाम्रो रुमका सबै पनि आउनेछन्। त्यति बेला अब दिनमा आजको एक्टिभिटिज के हुनेछ, के रहनेछ देखाउने कोसिस म निरन्तर गर्नेछु। यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु, अन्तिमसम्म हेरेर साथ दिनुहोला, च्यानलमा जोडिनु होला भन्न चाहन्छु। मौसम त आज कुरै नगरौँ, यस्तो बब्बाल त पाराले तर चलिरहेको छ नि, मस्त घाम लागिरहेको छ, खुल्ला आकाश छ, त्यसै गरी रोडतिर गाडीहरूको आवत जावत छ। अनि अब यतातिर भनेको अब होलीको त त्यस्तो केही पनि भाइब्स छैन होइन। हामीहरूले यता होली मान्ने कुरो भएन अहिले, भए पनि पछि होला फुर्सदमा। अहिले भनेको सबै आफ्नो कामतिर व्यस्त हुने समय छ। मजाको घाम लागिरहेको छ। मजाको घाम लागेकै समयमा म आफ्नो घरको छतमाथिबाट भिडियोहरू खिचिरहेको छु। अनि एकछिनपछि खाना बनाउनु पर्नेछ, खाना खानुपर्नेछ, नुहाइ धुवाइ सब कामहरू गर्नुपर्नेछ। त्यसपछि म तपाईँहरूलाई आजको यात्रा कतै तय हुन्छ कि त्यो पनि देखाउने कोसिस गर्नेछु। अहिले अब म आफ्नो कामतिर लागेँ, तपाईँहरूसित पछि जोडिने प्रयास गर्नेछु। यतिखेर भनेको यहाँनिरको अवस्था अहिले यस्तै छ। एकपटक सबैजनाको होली राम्रो होस्, आजको दिन शुभ रहोस्। यति बेला भनेको ठ्याक्कै 3 बजिसकेको छ दिउँसोको। दिउँसो अब होली सोली मान्नुपर्ने त हो, त्यस्तो केही पनि भएको छैन अहिलेसम्म। सालमाल अब खानापिना पनि भयो, खाना खाइसकियो, आरामपछि भर्खर उठियो। अब चाहिँ एकछिन कतै निस्किन जानुपर्छ कि भनेको हेरौँ। अब यदि गइहाल्यो भने तपाईँहरूसित म आइ नै हाल्छु। यति बेला बाहिरको मौसम एकदम गाह्रो छ कि आज गर्मी धेरै बढिसकेको छ, त्यही भएर पनि अहिलेलाई भनेको हेरौँ है त। अब के हुन्छ एकछिनपछि देखाउनेछु। त्यस्तो धेरै आज टाढा जाने जस्तो बनेन के माहौल। होली लागिरहेछ सबैलाई देशमा भनेको, यतातिर परदेशमा भनेको त्यति साह्रो होली छैन, मान्छेहरू आफ्नो कामतिर बिजी छन्। होली लागिसक्यो, अब म पनि लगाइदिन्छु, मसित त केही पनि छैन। कलर खै,
कलर दिलाइदिए सबै।
ल ल कलर, ह्याप्पी होली ह्याप्पी। ल लगाउनेलाई लगाइदिनु पऱ्यो, मेरो उल्टो हात पऱ्यो यार, केही छैन यो होली। ह्याप्पी होली ह्याप्पी।
ह्याप्पी होली ह्याप्पी होली। ल पुरा रातो रातो भयो नि रे।
रातो भएन, यति हो लगाउने, यसलाई लगाइदिनुपर्छ। ल
टिका त आइबाट त पुरा विद्या हेर्ले भयो, उयोभन्दा अगाडि हामीले जानु भयो।
ल भण्डारी, होली यति हो,
हिँडो पुरा भारती सिटियामा जाऊ।
यस्तै
होली भयो
खतम भयो तयारी त। कसैलाई नलगाऊ होली, ए आङमा नलगाऊ भण्डारी।
ज्योति पुरा विद्याउन ज्योति मलाई।
भनेको ठ्याक्कै 4 बज्नै लागेको छ। अब हामी होली पनि अलिअलि भयो होइन, होली फेरि पनि अलिकति हामी बाहिर निस्किन्छौँ, त्यसपछि त्यहाँ अब कस्तो गतिविधि हुन्छ हामी देखाउने प्रयास गर्नेछौँ। त्यहाँ लगभग आज जान त म दुईचोटि गइसकेको छु, तर फेरि आज हामी नयाँ मार्केटतिर नयाँ साइडतिर जाँदैछौँ, तपाईँहरू देख्नु नै हुनेछ है त। ल गाइस, अब चाहिँ हामी चाहिँ निस्किन लाग्यौँ एकछिन, यसो होली भने पनि नभने पनि अलिअलि रमाउन होइन,
ल भाटी सिटी। यो के भनेको दनेशलाई त पुरा भाइरल भयो यस्तो
रुमबाट निस्किसक्यो, जानु पऱ्यो अगाडि।
भ्लग होइन।
दिउँसोको चर्को घाममा निस्किनु पर्ने भयो आज। बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। रोडमा गाडीहरू निकै बाक्लो छ, तर निस्किने प्रयास चाहिँ हाम्रो। बजार क्रस गर्न गर्न निकै धौ भयो नि। ओहो भिडभाड। ल अब कति टाढा छ, अब कति टाढा छ, ल पुग्नै लाग्यो अब होइन। अब हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। भिडभाडमा निकै अप्ठ्यारो छ खिच्न पनि, केटाहरू अगाडि निकै जोडले गइरहेको छन्, म चाहिँ भनेको पछाडि पछाडि खेलिरहेको छु, खिचिरहेको छु। गाडीको लगभग आवाज जाऊ छ। आज पनि होली भए पनि अफिसहरू चाहिँ बन्द छैन यतातिरको। सायद होली अब यहाँ विभिन्न कल्चरका मान्छे बस्छन् नि त, सबै हिन्दू हुँदैन, कोही चाहिँ धर्मको रूपमा लगभग फरक धर्म मान्छन्, त्यही भएर सबैले होली मान्दैन। त्यही भएर पनि सायद यस्तो छुट्टीको माहौल भएर अफिसबाट सबै मान्छेको आवाजात भइराखेको छ। मस्त शीतल ठाउँमा बसेर आराम गरिराखेका छौँ अहिले भनेको। अब जानु त धेरै छ, अझै फर्किनु पनि पर्ने हुन्छ, तर गाइस अहिले भनेको हामी यत्तिकै बसिरहेका छौँ दोकानतिर। अब यहाँबाट गएर हामी अगाडि देखिन्छ, जुम गर्दा पनि नदेखिने जस्तो छ कि हामी धेरै होचोमा ठाउँमा बसिरहेका छौँ। त्यही भएर अब हामी उतैपट्टि जानु। यहाँ होलीको माहौल भन्दा पनि रोडमा गाडीको भिडभाड धेरै छ क्या, त्यही भएर नि बहुत मुस्किल देखिरहेको छु मैले आज। अब काम गर्ने ठाउँ हो, त्यही भएर पनि यस्तो भिडभाड छ है। ल गाइज हेर्नुहोस्, फाइनल्ली हामी पनि नजिक नजिक पुगिसकेका छौँ, जहाँ होली हेर्नको लागि, होली खेल्नको लागि रमाइलो दृश्यका साथ तपाईँहरूलाई रमाउन तपाईँहरूसँग रमाउने अनि आफू पनि रमाउने भनेर आएका थियौँ। अब हेरौँ कस्तो अवस्था आउँछ। यस्तो रमाइलो वातावरणमा बसिराखेको छु। अब चाहिँ पारिपट्टिको ठाउँ त ठुलो मल छ होइन, पछाडि भनेको गार्डनको सिनहरू मस्त रमाइलो देख्न सकिन्छ। अनि यतापट्टि फुलहरू पनि मस्त तरिकाले बसेको, त्यही भएर म यहाँनिर शीतलमा बसेर यसो लिइहालौँ एउटा सर्ट भनेर लिइराखेको छु। होलीको सबैजनालाई शुभकामना भन्दा अरू के भन्न सकिन्छ होइन। होली यस्तै हो, होली यस्तै भइराखेको छ। अब हामी अगाडि जान्छौँ। यहाँनिर बसियो, एकछिन रमाइलो गरियो। रमाइलो भनेपछि अब यहाँनिर गार्डनको सिनहरू पनि देखिन्छ पछाडिबाट, मेरो पछाडि। अनि यहाँनिर गाडीको चहलपहल पनि त्यतिकै बाक्लो छ। अब अगाडि जाँदाखेरि
मेरो लगभग एक महिनाको समय बिताएपछिको यो भिडियोमा फेरि पनि स्वागत छ सबैजनालाई। आजको भ्लगिङ लगभग रमाइलो होला जस्तो लाग्छ, किनभने आज प्रसङ्गवश होली पनि जुटेको छ, त्यसै गरी छुट्टी पनि भइसकेको छ अनि बाहिर नआएको धेरै समय भएको थियो, त्यसैले बाहिर पनि घुम्न आइएको छ। हुन त मैले योभन्दा पहिला पनि लगभग यतातिर आएर भिडियो त बनाइसकेको छु, तर फेरि आज जाउन त एकचोटि भनेर केटाहरूसित आइयो। लगाई यो लगभग दोस्रो भ्लगिङ हो मेरो यही एरियामा। मैले अहिलेसम्म यो लोकेसन, यो ठाउँको नाम चाहिँ गोप्य राखेको थिएँ, कुन लोकेसनमा जाँदैछु भनेर, तर यो भनेको भारतीय सिटी हो
ग्राउन्डमा जाने तयारीमा छौँ, आऊ त।
हैन। रमाइलो छ एकदम हामीहरू जस्तो मान्छेलाई घुम्नको लागि, केटाहरूलाई। अनि गोप्य राख्नुको कारण के थियो भने कोही नयाँ ठाउँ हो कि भनेर अलि को साथीहरूलाई यसो उ गर्न लागि मैले त्यही भनेको थिएँ।
यहाँ खुसी यहाँ त
यस्तो राम्रो ठाउँ छ, खुल्ला ठाउँ छ अहिले पनि। अब हामी अगाडितर्फ पनि जानेछौँ। यस्तो दामी तरिकाले
माथिको बना त, माथिको फोटो खिच्छ। फुलवाला फुलवाला।
मस्त चहलपहल भइरहेको छ चारैतिर। मलाई यो ठाउँको दोस्रो यात्रामा होली भएर होला अलि रमाइलो लाग्यो। चट्ट तरिकाले फुलहरू कति मस्त तरिकाले फुलिरहेको छ यहाँनिर। नेपालतिर आरू भन्छ के अरे, यता अब केही अर्कै होला। लगभग सबैभन्दा भिडभाड त यहाँ गाडीको छ क्या एकदम। यस्तो ठुलो महलका बिच हामीहरूले जाने कोसिस गरिरहेको छौँ। अब ल गाइस, समय भनेको लगभग साँझको 4:30 भइसकेको छ। यति बेला हामी भनेको रोडबाट भित्र आइसकेपछि ठ्याक्कै भारतीय सिटीको भित्रपट्टि जहाँ मेन ठुलो ग्राउन्ड छ त्यो ग्राउन्डमा छौँ। आज चाहिँ यहाँ भनेको त्यति धेरै ठुलो भिडभाड छैन, किनभने हाम्रो होली भए पनि मान्छेहरू काममा हुन्छन्, त्यही भएर पनि त्यति साह्रै भिडभाड छैन होइन। छुट्टी कम परेर होला। हामीहरू भनेको 3 जना आएको थियौँ यहाँनिर। अन्तिम पोइन्ट हो यो सायद। अब हामीले यतैबाट रिटर्न हुनुपर्ने हुन्छ सायद। आजको होली सबैजनाको एकदम मस्त र व्यस्त भयो होला, राम्रै भयो होला जस्तो लाग्छ। हामीहरूले पनि राम्रै बनाउने कोसिस त गरिराखेका छौँ, तर यस्तै हुन्छ होइन, कामले गर्दा लगभग त्यति साह्रै गर्न पाइँदैन नि त होइन। गाउँको जस्तो कहाँ हुन्छ, परदेश जस्तो ठाउँमा। यही छ। आज हाम्रो खासै घुम्ने प्लान पनि होइन, आउने प्लान पनि होइन, तर भाग्यवश छुट्टी भएको हुँदा केटाहरूले जाउन त एकछिन भनेर आइयो। केटाहरूले रङ कलर पनि दल दिए, होली पनि लगभग होलीको सम्झना पनि रह्यो एक किसिमले, अनि होली पनि मानिहालियो। यस्तै छ। समय पनि हामीसँग लगभग धेरै छैन। अब हामीले जानुपर्ने हुन्छ। एकैछिन रमाउँछौँ, त्यसपछि एकैछिन घुम्छौँ, यहाँको दृश्यहरू हेर्छौँ, यहाँ कतिको भिडभाड छ। आज जति रोडमा भिडभाड, जति भिडभाड र मान्छेहरूको चहलपहल बाहिर छ रोडमा बजारमा, त्यति भिडभाड यहाँभित्र छैन, किनभने अब एउटा अपार्टमेन्ट हो। आज छैन, सन्डेहरू छुट्टीको दिनमा हुन्छ, मेला पर्व हो भने हुन्छ। आज चाहिँ त्यस्तो भिडभाड नभएको हुँदाखेरि शान्त लागिरहेछ, रमाइलो लागिरहेछ। दिउँसो अलिकति गर्मी थियो, अहिले भनेको एकदम शीतल छ, शान्त छ। उतापट्टि लास्ट पोइन्टमा अब हामी यतापट्टि सकेर यताको पुरा यो भागलाई सकेपछि त्यसपछि यो सबै ठाउँलाई राउन्डिङ गरेर त्यसपछि उतापट्टि जानेछौँ। उतापट्टि गइसकेपछि आजको भ्लगिङ पनि सायद मेरो यतैतिर इन्ड गर्नुपर्ने हुन्छ होला। पानी कस्तो यहाँनिर पानी भनेको मस्त तरिकाको देखिन्छ, यी पहाडका खोला नालामा हुन्छ नि त्यस्तै तरिकाको एकदम व्यवस्थित बनाएको देखिन्छ। अब यहाँबाट क्रस हुने बाटो छ, अनि यहाँबाट मान्छे पारी जान्छ, अनि यो पानीको ऊ छेउछेउमा यस्तो निष्कासन छ। फाइनल हामीले जानुपर्ने कहाँ हो, त्यहाँ त लगभग पुग्या जस्तो लाग्छ, म पुगिसकेको जस्तो लाग्छ। बाहिर यस्तो ठुलो ठुलो बिल्डिङहरू छ, घाम लागिराखेको छ यति बेला। भित्रपट्टि पल्लो छेउमा सायद नेपाली दाजुभाइ होलान् जस्तै लाग्छ मलाई, धेरै मान्छे छन्। त्यसपछि अरू सबै यतैतिरको मान्छे हुन्छन्। केही समयपछि अब हामीले जानुपर्ने हुन्छ। यति भइसकेपछि आजको मेरो सबै भिडियो सुट पनि फाइनल हुन्छ। त गाइज, समय परिस्थितिका बावजुद पनि धेरै दिनपछि आज एउटा भिडियो लगभग अपलोड गर्न पाउँछु, त्यही खुसी छु। अरू कुराहरू त यस्तै हो, चलिराखेको छ। हावापानीले गर्दा बेङ्गलोर राम्रो हुन्छ। हावापानी भनेको एकदम मस्त नेचुरल छ, एकदम सबै मान्छेलाई लगभग खाप्ने टाइपको हावापानी हुन्छ कि यतातिर, त्यही भएर पनि रमाइलो छ। पछाडि अगाडि चारैतिरको सबै चिज घुमघाम भइसकेछ। अब एकछिनपछि हामीले घुम्ने डुल्ने काम सकाउनु नै पर्ने हुन्छ होला सायद। अब यो ऊ बनाउनु पर्छ क्या, थम्बनेलमा हाल्नुपर्छ क्या, त्यही भएर सबैजनाले खुसी भएर एकदम होइन।
ह्याप्पी
ह्याप्पी होली सबैजनालाई। एकदम नजिक आऊ त।
ल नजिक।
Happy Holi.
Happy Holi guys.
ठिक छ, म यसैबाट
बेङ्गलोर।
बनाएर आऊ त, खिच्दैन त एकचोटि यार, म आफ्नै हातबाट झ्याउ लाग्यो कि आफूलाई पनि देखा न सबैजनालाई यतापट्टि होइन। लगायत यति बेला लगभग साँझको कति बज्यो, 5 बजिसकेको छ। आजको हाम्रो होली विशेष अलिकति घुमाइ भनौँ, रमाइलो नै भयो, सबैजनाको रमाइलो नै भयो होला भन्ने लाग्छ। फाइनल्ली साँझको समय भइसकेपछि अब हामीहरूले फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई सम्पूर्ण के के गऱ्यौँ, कहाँदेखि कहाँ आयौँ, के छ सबै सविस्तार यो भिडियोमा पाउनुहुनेछ। आजको भ्लगिङ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। लगायत साँझको लगभग 5 बजिसकेको छ। अब भनेको आजको समय पनि लगभग सकिसकेको छ। अनि आजको घुमफिर लगभग होली विशेषको हाम्रो थोरै यात्रा पनि टुङ्गिएको छ। जहाँसम्म जानुपर्ने हो त्यहाँ पनि हामी पुगिसक्यौँ। फाइनली मैले अघिदेखि स्टार्ट गर्दाखेरि तपाईँहरूलाई भनेको थिएन यो ठाउँको नाम चाहिँ, लोकेसन चाहिँ कहाँ हो भनेर। यो भारती सिटी हो। योभन्दा पहिला पनि म एकचोटि आइसकेको हो, त्यही भएर पनि तपाईँहरूलाई भनेन मैले के भनिराखौँ भनेर। अब भन्नै पर्ने हुन्छ। पहिलोचोटि जाँदा हामी लगभग भित्र ऊ त्यहाँ त्यतापट्टिको ठुलो महलमा पनि गएका थियौँ जो यतापट्टि छ। आज हामी जान्नौँ जहाँसम्म यो एरियाको कम्पाउन्ड हो, यो साइड हो, त्यहाँको सम्पूर्ण घुमाइ हाम्रो भइसकेको छ। होलीको सबैजनालाई शुभकामना भन्न चाहन्छु। यति बेला साँझको 5:30 बज्छ, अब समय पनि घर्किसकेको छ। नेक्स्ट भिडियो एकदम छिट्टै ल्याउने म कोसिस गर्नेछु। आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, मेरो च्यानलमा सपोर्ट गर्नुहोला। स्वस्थ रहनुहोला, बेस्ट रहनुहोला, मस्त रहनुहोला। Thanks for watching. Bye bye guys, happy Holi. 2026 सालको होलीको सबैजनालाई फेरि पनि एकपटक लास्टमा शुभकामना। सबैको होली शुभ रहोस्, आजको दिन शुभ रहोस्। Thanks for watching. Bye bye guys, see you next video.
ल गाइस, फाइनल्ली मेन रोडको सिन यस्तो भिडभाड छ अहिले भनेको।